सो मेजर टेक अवे, केही इनिसिएटिभ्सहरू, इम्प्लिमेन्टेसन रिभ्यूहरू, के केहरू कामहरू भएको छ, अब गर्नुपर्ने काम र केही रेकमेन्डेसन। यतिमा मैले टुङ्ग्याउन चाहन्छु मेरो आफ्नो प्रेजेन्टेसनलाई। हाम्रो इन्फ्रास्ट्रक्चर यहाँको कर्णालीको, यसमा जर्नीमा कुरा गर्दाखेरि म आफै पनि बयलपाटा अस्पतालमा आबद्ध भएर इनिसियल डेदेखि काम गर्न पाएको हुनाले 2015मा मार्च 15मा सुरु भयो। त्यो सुरु भएको चिजलाई चाहिँ कर्णालीको सबै जिल्ला अस्पतालहरूले अहिले प्रयोग गरिरहनु भएको छ। यो किन पोजिटिभ छ भन्दाखेरि सबै प्रोभिन्सहरूमध्ये सबभन्दा फर्स्टमा कर्णाली प्रोभिन्स मात्र पहिलो प्रोभिन्स हो जसले चाहिँ एउटै सिस्टम सबै जिल्लामा प्रयोग गरेको। अहिले गण्डकी पछि पछि आउँदैछ। So we are first, Karnali has that celebration point. टेलिमेडिसिनको, टेलिकन्सल्टेसनको उहाँहरूले गाइडलाइन बनाउनु भएको छ, सेन्ट्रल गाइडलाइनसँग एकदमै अलाइन हुनुभएको छ, त्यसमा परिमार्जन आवश्यकता छ। यहाँ अघि पनि कुरा आएको छ, यो federated architecture, provincial federated architecture, यहाँको रिक्वायरमेन्ट अनुसार कसरी यसलाई कस्टमाइज गर्ने भन्ने अझै कामहरू गर्न बाँकी छ। तर जुन हिसाबले मोडल बनेको छ, इन्टिग्रेटेड मोडल भन्छ हामीले, जसमा चाहिँ सामुदायिक स्वास्थ्य कार्यक्रम, टेलिमेडिसिन र हस्पिटल बेस्ड केयर, यो तिनटैलाई कनेक्ट गर्ने हिसाबले अलिकति दूरगामी सोच चाहिँ राख्नुपर्छ यसको लागि। अहिले हामीले भर्टिकल्ली कुनै एउटा स्पेसिफिक प्रब्लमलाई मात्र सल्भ गर्ने, डिजिटाइज गर्न थाल्यो भने चाहिँ के हुन्छ भने अहिले नेपालमा लगभग 72+ एप्लिकेसन्सहरू चल्छन्। किन भन्दाखेरि एउटा कामको लागि एउटा एप्लिकेसन, त्यसलाई चाहिँ बिस्तारै घटाउँदै जानुपर्छ र इन्टिग्रेटेड अप्रोचमा हामीले एप्लिकेसन यो डिजाइनरहरूले नै सोच्नु पऱ्यो, पोलिसी मेकिङमा नि एकीकृत रूपमा चाहिँ आउनुपर्छ भन्ने गाइडलाइन्स पनि आउनुपर्ने छ। र स्केलकै पार्टमा WHO, छाया नेपाल लगायत संस्थाहरूले पनि टेलिमेडिसिनको चाहिँ स्केल गरिरहनु भएको छ। अहिले 4वटा जिल्लामा कनेक्टेड भएको छ। यो फेरि कस्तो राम्रो कुरा छ भने बयलपाटामा जे सिस्टम चलाएको छ त्यो ओपन सोर्स छ, फ्रिली एभाइलेबल छ, मात्र ट्रेनिङ र रिसोर्स बिल्डमा मात्रै ध्यान दिए पुग्ने छ कि। So it's easily scalable, proven हो, कर्णाली त प्रुफ हो, प्रुफ अफ कन्सेप्ट हो। त्यो भएको हुनाले यसलाई अलिकति महत्त्वपूर्ण पार्ट छ यसको पनि। र अहिले मैले यो हब एन्ड स्पोक मोडल भन्छौँ कि सेन्टर र डिस्ट्रिक्टहरू चाहिँ रेडी हुनुभयो, किन सबै जिल्ला अस्पतालमा सफ्टवेयर राखियो, तर हबलाई चाहिँ स्ट्रेन्थेन गर्न सकेन, किनभने अल्टिमेटली कनेक्ट हुने स्पोकले जुन जिल्लाले चाहिँ सेन्ट्रललाई कनेक्ट गर्नुपर्ने हो भनेको सुर्खेत अस्पताल होला अथवा कास होला, उहाँहरूलाई पनि अझै इन्हान्स गर्नुपर्ने डिजिटली, बटम टु अप अप्रोचमा चाहिँ यसलाई स्केल गर्नुपर्ने छ। यसमा मैले सानो एउटा रेकमेन्डेसन छ, जसलाई चाहिँ मैले अघि पनि मेन्सन गरेँ, हब एन्ड स्पोक। अब हामीले टेलिमेडिसिन भनेर इएमआर पनि सँगै आउनुभयो कि इलेक्ट्रोनिक मेडिकल रेकर्ड र टेलिमेडिसिन इन्टिग्रेटेड रूपमा, टेलिमेडिसिनको छुट्टै इएमआरको छुट्टै गऱ्यो भने चाहिँ के हुन्छ भने हाम्रो त्यहाँ एभिडेन्स जुन डक्टर साहबहरूले कन्सल्टेसन गर्नुहुन्छ त्यो कन्सल्टेसनलाई पनि सँगै क्याप्चर गर्ने हिसाबले बनाएको एउटा रेकमेन्डेसन हो। यो अलिकति टेक्निकल लाग्छ, यसलाई म अलिकति सरल भाषामा भन्छु। यो फेडरलले र नेपाल गभर्मेन्टले हाम्रो हेल्थ सिस्टमको आर्किटेक्चर कस्तो हुनुपर्छ भनेर गरेर डिसिजन गरेर सबै प्रोभिन्सलाई पनि फलो गर्नलाई आग्रह गरेको आर्किटेक्चर हो। यो स्ट्यान्डर्ड छ, ग्लोबल्ली फलोड छ, WHO लगायत अरू पनि संस्थाहरू यसमा आबद्ध हुनुहुन्छ। यो नलेज इन्जिनियरिङ भन्छौँ हामी, म मनोहर सरको केही शब्दहरू सापोर्टले पनि लिन चाहन्छु। नलेज इन्जिनियरिङ गरेर ह्युमन सेन्टर डिजाइन भन्छौँ हामीले, त्यो नागरिकलाई कसरी सजिलो बनाउने भन्ने लेभलसम्म बनाएको आर्किटेक्चर हो। टेक्निकल छ, यसलाई अझ धेरै परिमार्जन गर्दै लिएर जानुपर्ने छ, तर यो चाहिँ गभर्मेन्टले अप्रुभड आर्किटेक्चर, हामीले यसकै बेसमा बसेर अब गर्ने इनिसिएटिभ्सहरू गरेनौँ भने हामी फेरि पछि पर्छौँ। यतिकै नै हामी हाम्रो हस्पिटलमा त अगाडि बढिसकेका छौँ, तर अब hospital to hospital information exchange गर्दा के गर्ने, रेफरल म्यानेज गर्दा कसरी गर्ने डिजिटल्ली भन्दाखेरि चाहिँ this is the architecture. अब कसरी गर्ने त, यो सोल्युसन्समा जान्छु म चाहिँ। यो टुलिङ, टिमिङ, ट्रेनिङ र ट्रान्सफरको कुरा छ कि टुलिङ भइसक्यो, हाम्रो इनफ छ टुलहरू, अब यसलाई स्ट्रेन्थेन गर्नु पऱ्यो। म लगभग 5 वर्ष भयो कर्णालीको हरेक हस्पिटलमा इएमआर गरेको। मलाई लाग्छ अहिले पनि हस्पिटलमा इएमआरको टेक्निसियन अथवा हेल्थ IT दरबन्दी छ जस्तो लाग्दैन मलाई। सो त्यो कारणले टिमिङ आवश्यकता छ। को कसले कामहरू गरिरहनु भएको छ त्यो सबैलाई एउटै ठाउँमा ल्याएर, एउटै बास्केटमा ल्याएर काम गर्नुपर्छ, ट्रेनिङहरू चलाउनु पर्ने छ र यो त्यसपछि मात्र अनि नलेज ट्रान्सफरको कुराहरू आउँछ। सो यो T4 approach चाहिँ very practical, we have done this. मेथोडोलोजीहरूमा training र टिमिङलाई नै बढी फोकस गर्छु म यहाँ, किनभने टुलिङ भइसक्यो, मैले अघि पनि भने टुलिङ अब धेरै सोच्नु पर्दैन, फ्रिली एभाइलेबल छ, सबैले इम्प्लिमेन्ट पनि गरिसक्नु भएको छ। अब स्ट्रेन्थेन गर्ने मोडल हो यो। चेन्ज म्यानेजमेन्ट, यो कस्तो समस्या के छ भन्दाखेरि, समस्याको के कुरा आउँछ फेरि, तर समाधान चाहिँ के हो भन्दाखेरि हरेक हस्पिटलले आफ्नो तरिकाले प्र्याक्टिसहरू गरिरहनु भएको छ। त्यसमा चाहिँ हाम्रो क्लिनिकल स्ट्यान्डर्ड्सहरू हुन्छ, क्लिनिकल प्रोसिड्युरहरू हुन्छ र सबैले एउटै खालको डकुमेन्ट फलो गरिदिनु पर्ने छ, त्यो भइरहेको छैन। सो त्यो चाहिँ अब फेडरलले केही डकुमेन्टहरू बनाउनु भएको छ, त्यसकै अलिकति विस्तारित रूपमा चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ। र बिजनेस प्रोसेस मैले अघि पनि भनिहालेँ, सो एउटै खालको प्रोसेस डिफाइन गरिदिनुपर्छ। जाजरकोटको एउटा अस्पतालले एउटा खालको प्रोसेस अनि सुर्खेतमा अर्को खालको प्रोसेस, त्यो गरेर हुँदैन। जुन डकुमेन्टहरू युज गर्छ, मैले डकुमेन्टको कुरा गरिरहेको छु, त्यो एउटै खालको डकुमेन्ट भइदियो भने बल्ल यो अन्तराबद्धता, इन्टरअपरेबिलिटी एकदम बिग क्वेसन मार्क छ, त्यो सल्भ गर्ने भनेको सबभन्दा फर्स्टमा सबैको प्र्याक्टिस एउटै, त्यसलाई हामी क्लिनिकल डिक्सनेरी भन्छौँ, त्यो डिक्सनेरी चाहिँ युज गर्न थाल्नु पऱ्यो, त्यो बनाउनु सुरु गर्नु पऱ्यो। केही रेकमेन्डेसनहरू छ, प्रोभिन्सियल आइडी, हेल्थ आइडी, यसमा गण्डकी प्रोभिन्स धेरै अगाडि बढिसकेको छ, मलाई लाग्छ अब कर्णाली पनि त्यति गाह्रो छैन। अब सेन्ट्रल लेभलमा पनि एनआइडीबाट हेल्थ आइडी कसरी बनाउने भनेर अगाडि बढिसकेको हुनाले यो अहिले राइट टाइम छ, हजुरहरूले फेडरलसँग चाहिँ कोअर्डिनेसन गर्ने एउटा अपर्च्युनिटी पनि हो। Provincial digital health training center, training सेन्टरहरू बन्नु पऱ्यो। विभिन्न यहाँ युनिभर्सिटी पनि छ, युनिभर्सिटीसँग सम्झौता गर्नु पऱ्यो रिसोर्स बिल्डको लागि, होइन? उहाँहरूलाई चाहिँ डिजिटल हेल्थको सर्ट टर्म कोर्सहरू राख्ने हो कि लङ टर्म कोर्स होइन, त्यो चाहिँ अहिले इमिडिएटली गरिहाल्छ। म फेरि गण्डकीलाई नाम लिन चाहन्छु, गण्डकी उहाँहरू अगाडि बढिसक्नु भएको छ यो चिजमा। काठमाडौँ युनिभर्सिटीले हेल्थ इन्फर्मेटिक्स पढाउनु भएको छ, मनिष सर यहीँ हुनुहुन्थ्यो, so this is the right time. थर्डमा चाहिँ लिडरसिपलाई पनि पढाउनु पर्ने छ। सो लिडरसिपले राम्रोसँग बुझिदिनु भएन भने हामी टेकको रूपमा मात्र रिप्रेजेन्ट हुन्छ, फेरि यो त टुल हो, IT हो, नो। लिडरसिपको लागि पनि त्यही नलेज चाहिँ हामीले जानेको कुरा चाहिँ सेयर गर्नुपर्ने छ, पढाउनु पर्ने छ। फेलोसिप प्रोग्रामहरू सुरु भएको छ, काठमाडौँ युनिभर्सिटीबाट अब सुरु हुँदैछ, धुलखेल हस्पिटलसँग सहकार्य भएर। त्यसै गरी यहाँको पनि युनिभर्सिटीले चाहिँ यसलाई इनिसिएट गर्न सकिन्छ। इन्टरअपरेबिलिटी ल्याब, यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्ट्यान्डर्ड्स एन्ड इन्टरअपरेबिलिटी ल्याब भनेर सुरु गरेको छ, यो एकदमै आवश्यक छ। यो भएन भने हजुरहरूले क्वालिटी कन्ट्रोल गर्न सक्नुहुन्न, यसले डिफाइन गर्छ क्वालिटीलाई। र सँगसँगै यो सबैको संयोजन सम्मिश्रण भनेको चाहिँ लास्टमा फेडरेटेड आर्किटेक्चरको यो कम्पोनेन्ट भएको हुनाले यो सबै इम्पोर्टेन्ट छ। जबसम्म हामीले यति मिनिमल चिजहरू गर्न सक्दैनौँ, जसलाई हामी बिल्डिङ ब्लक्स भन्छौँ, यो बिल्डिङ ब्लक्सलाई हामीले ध्यान दिन सकेनौँ भने चाहिँ हस्पिटलको डिजिटाइजेसन भनेको त्यो मेडिकल रेकर्डको मात्र काम हो भन्ने मात्र न्यारेसन बिल्ड हुन्छ। त्यो भएको हुनाले यसलाई चाहिँ अलिकति प्रायोरिटाइज गर्नु पर्ला। केही पोलिसी रेफरेन्सहरू हजुरहरूको लागि अब गोइङ फरवर्ड कसरी काम गर्ने त भन्दाखेरि नेसनल ई हेल्थ स्ट्राटेजी छ, digital health strategy, digital health blueprint document recently draft version आएको छ। अब प्रोभिन्सले इमिडिएटली सुरु गर्नु पाइन्छ, भएन भने पछि परिहालिन्छ। र सँगसँगै एसओपी आएको छ, यहाँ त हजुरहरूले बनाइसक्नु भएको छ, त्यसलाई अझ इम्प्लिमेन्टेसनमा लिएर जानु। हाम्रो इम्प्लिमेन्टेसन विकनेस छ कि, सो we build, तर कसरी युज गर्ने थाहा भएन, कहाँ लगेर स्टेक होल्डर कसैलाई युज गर्ने थाहा भएन, ट्रेनिङको लागि फोकस गर्न सकिनँ, रिसोर्स बिल्डमा फोकस गर्न सकिनँ भने policy itself will not solve the problem. So यति भन्दै मैले एकदम छोटो समयमा सकाएँ। केही प्रश्नहरू छ भने चाहिँ प्लिज, हामीसँग समय छ केही। धन्यवाद।